नमस्कार, ग्लोवल टेलिभिजनको प्रस्तुति कार्यक्रम न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू पस्कने काम गर्छौँ। यसका अलावा हामी न्युज रुममा अरू पनि काम गर्छौँ, जस्तो विभिन्न विषयसँग सम्बन्धित, विभिन्न प्रसङ्गसँग सम्बन्धित अतिथिहरूलाई, पाहुनाहरूलाई निम्ताएर यहाँहरू समक्ष प्रस्तुत गर्ने पनि हामी गर्दै आइरहेका छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ आइसकेका छौँ। जस्तो यहाँहरूलाई जानकारी गराउँ कि आज 2570औँ बुद्ध जयन्तीको दिन, आजको दिनमा यहाँहरू सबैलाई बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। आज हामीले यो बुद्ध जयन्तीको दिनमा देशैभरि अथवा संसारैभरि, विश्वभरि नै विभिन्न तरिकाले विभिन्न कार्यक्रमहरू गरेर बुद्ध जयन्ती मनाउने काम भइसकेको छ। नेपालमा पनि विभिन्न कार्यक्रमहरू भएका छन्। यही सन्दर्भमा आज पनि हामीले यही बुद्ध र बुद्ध जयन्ती, बुद्ध धर्म दर्शनका बारेमा हामीले आफ्नो समय ले भ्याएसम्म हामी छलफल र चर्चा गर्ने प्रयत्न गर्नेछौँ। त्यसका लागि हामीले एकजना बौद्ध विद्वानलाई यहाँहरू समक्ष निम्ताएका छौँ। उहाँ हुनुहुन्छ भिक्षु आनन्द। आज हामी उहाँसँग बस्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
आशीर्वाद, बुद्ध जयन्तीको शुभकामना।
धन्यवाद। खास गरी बुद्ध धर्मलाई अनिश्वरवादी धर्म, अनित्यवादी धर्म, नास्तिकवादी धर्म यसरी व्याख्या गरेको हामी पाउँछौँ। बुद्ध धर्मलाई बुझ्ने कसरी, बुद्ध धर्म के हो भनेर भन्नुभन्दा पनि बुद्ध धर्मलाई बुझ्ने कसरी, आजको बसाइ यहीँबाट सुरु गरौँ।
सबभन्दा पहिले यो बुद्ध जयन्ती 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा मलाई यो स्टुडियोमा बोलाएर यो बुद्ध धर्म सम्बन्धी, बुद्ध सम्बन्धी जानकारी, ज्ञानवर्धक उहाँका धर्म दर्शन हैन, मूल्य र मान्यताका विषयमा चाहिँ यो छलफल कार्यक्रम राख्नु भएकोमा म हृदयदेखि सबैलाई आशीर्वाद, धन्यवाद र सबैको शुभकामना, मङ्गलकामना गर्दछु। अब तपाईँले सोध्नुभएको प्रश्न एकदमै एउटा आजको परिस्थितिमा चाहिँ प्राय सबैले सोध्ने प्रश्न पनि हो, एउटा पपुलर क्वेसन भन्नुपर्छ। धेरैजसो हामी जाँदाखेरि यसरी सोधिन्छ। यो समकालीन प्रश्न पनि हो, सबैले बुझ्नुपर्ने पनि हो। अब बुद्ध धर्मलाई चाहिँ हामीले पहिला अध्ययन कतिको हाम्रो अध्ययन छ, कति गहिराइसम्म हाम्रो अध्ययन छ, त्यो अनुसार हामी एउटा निर्क्योलमा पुग्न सकिन्छ। अब कोही कोही चाहिँ अब बिना अध्ययन आफ्नै पर्सपेक्टिभले, आफ्नै दृष्टिकोणले पनि व्याख्या विश्लेषण गर्नेहरू छन्, अनिश्वरवादी, अनात्मवादी आदि रूपमा। अब अनिश्वरवादी भनेको न ईश्वरलाई अनिश्वर भनिन्छ, ईश्वर छैन। त्यो भन्नेको अर्थ के भने अब बुद्ध धर्म इतरका अरू धर्म जस्तो हिन्दू धर्म भयो अथवा चाहिँ क्रिस्चियन भयो, मुस्लिम भयो, सृष्टिकर्ता ईश्वरलाई चाहिँ मान्यता दिएको हुन्छ। हिन्दू धर्ममा चाहिँ ब्रह्मलाई चाहिँ एउटा क्रिएटर गड, सृष्टिकर्ता देवताको रूपमा लिएको छ भने अब क्रिस्चियन वा मुस्लिम धर्ममा चाहिँ गडलाई चाहिँ यो विश्व ब्रह्माण्ड, हाम्रो जीवनदेखि लिएर विश्व ब्रह्माण्डको सृष्टिकर्ताको रूपमा लिन्छ। तर त्यो अनुसार चाहिँ बुद्धिज्ममा बुद्धले चाहिँ आफ्नो जीवनको र जगतको सत्य तथ्य खोज अनुसन्धान गर्ने क्रममा उनले के पाउनुभयो त भन्दाखेरि सृष्टिकर्ता कुनै एउटा इन्भिसिबल अदृश्य शक्ति, अदृश्यमान एउटा दैवीय शक्ति भन्दा पनि एउटा एक्सन र रियाक्सनको प्रतिफल, कर्म र कर्मफलको चाहिँ यो चाहिँ परिणाम हो, अथवा हेतु र प्रत्ययलाई बुद्धको भाषामा भन्यो भने त्यहाँ कज छ, कजको कारणले इफेक्ट आएको। जस्तो न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन भन्ने हाम्रो एउटा मान्यता छ साइन्समा। यो न्युट्रोन, प्रोटोन, इलेक्ट्रोनको चलायमान स्वभावले नै यो विश्वको जुन अणु परमाणुदेखि एटम, सब एटमिक पार्टिकल्स, यो सबै चलायमान हुने र यो पृथ्वीको सञ्चालन त्यो अनुसार हुने भन्ने कुरा बुद्धले चाहिँ हेतु प्रत्यय अथवा कज एन्ड इफेक्टबाटै यो संसारको सृष्टि भएको, विकास भएको, प्रारम्भ भएको भनेर उहाँले बुझ्नुभयो। जस्तो कि म कसरी जन्मेँ त भन्दाखेरि हामीले नदेखिने ब्रह्मा वा ईश्वरबाट होइन कि मेरो कर्मको कारणले म जन्मेको होइन। मैले यो मनुष्यको रूपमा जन्मनुको लागि केही न केही मैले कर्म गरेको छु। त्यही भएर एउटै आमाका सन्तान थरी थरीका हुन्छ। एउटै आमाका सन्तानहरू एउटै किसिमको हुनुपर्ने हो नि त। दुईटा छोरा वा दुईटा छोरी, अथवा समटाइम्स एउटा स्पेसल केसमा चाहिँ जुम्ल्याहरू पनि जन्मिन्छ। रूपले समान भए पनि उनीहरूको रुचिमा फरक हुन्छ, सोचाइमा फरक हुन्छ, क्षमतामा फरक हुन्छ, हैन? उनीहरूको हरेक व्यवहार, उठ बसदेखि लिएर उनीहरूको कार्यकलाप फरक हुन्छ। अब त्यहाँनिर बुद्धले प्रश्न गर्नुहुन्छ, यदि मानिस वा यो विश्व ईश्वरले सृष्टि गरेको हो भने सबै एकनास हुनुपर्ने हो, रूप एकनास हुनुपर्ने, सोचाइ एकनास हुनुपर्ने, रुचि अरुचि एकनास हुनुपर्ने, क्षमता योग्यता एकनास हुनुपर्ने। जस्तो कि एउटा बिस्किट फ्याक्ट्रीले एउटा बिस्किट प्याकेट चाहिँ उत्पादन गर्दाखेरि सबै बिस्किट प्याकेट एउटै तौलको हुन्छ नि त, त्यो बिस्किट एउटै नासको हुन्छ है, हो कि होइन? स्वाद पनि एकै नासको हुन्छ नि त। तर ईश्वरले सृष्टि गरेको यो मानिसहरू बिच यो विषमता किन, विविधाकार किन, विभिन्नता किन, डाइभर्सिटी किन? एउटै आमा बुवाले जन्माएको छोराछोरी त समान हुनुपर्ने, रूपमा समान हुनुपर्ने, सोचाइमा समान हुनुपर्ने, व्यवहारमा समान हुनुपर्ने, गतिगुणमा समान हुनुपर्ने त हामीलाई थाहा छ होइन? अब एउटै आमा बुवाका छोराछोरी बिचमा पनि एकजना छोरा एकदम ट्यालेन्टेड हुन्छ, स्किलफुल हुन्छ, उसले छिटो पढ्न सक्छ, उसको योग्यता क्षमता बढी छ। अर्को त्यही परिवारमा अर्को छोरा चाहिँ डल हुन्छ अथवा चाहिँ क्षमता त्यति भएको हुँदैन, कमजोर रूपमा हुन्छ, उसको सोचाइ फरक हुन्छ, उसको रुचि पनि फरक हुन्छ। अब अहिले एउटा उदाहरणको रूपमा हेरौँ भने हामी यहाँ चार पाँचजना छौँ। तपाईँले हेर्नुहोस् त अनुहार सब कसैको रूप अनुहार कसैसँग मिल्दैन, मिल्छ? मेरो रूप उहाँसँग मिल्दैन, तपाईँको रूप उहाँसँग मिल्दैन, उहाँको रूप उहाँसँग मिल्दैन। यो अनुहार किन फरक भएको? अनुहार मात्र होइन, वे अफ थिङ्किङ, हाम्रो सोचाइ, हाम्रो सोच्ने तरिका पनि त फरक छ नि त। अरू हाम्रो रुचि अरुचि पनि फरक छ। अब यो हामी लगाएको लुगाहरू पनि हेर्नुहोस् त, कलरमा फरक छ, चोइसमा फरक छ। किन? प्रश्न यहाँनिर उठ्छ कि यदि भगवान अथवा सृष्टिकर्ता अथवा ईश्वरले अथवा परमेश्वरले, सो कल्ड क्रिएटर गडले यो निर्माण गरेको हो भने सबै एकनासको हुनुपर्ने हो। जस्तो कि बिस्किट फ्याक्ट्रीबाट बिस्किट उत्पादन हुने अथवा साबुन, एउटा साबुन फ्याक्ट्रीबाट साबुन उत्पादन हुने सबै यो साइजमा एउटै हुन्छ, तौलमा एउटै हुन्छ नि त। तर मानिसमा त्यस्तो छैन, विश्वमा त्यस्तो छैन, विश्व विविधाकार छ, विषमता छ। त्यो कारणबाट के पुष्टि हुन्छ भने भगवान्ले सृष्टि गरेको होइन, यो सबै एक्सन एन्ड रियाक्सनबाटै अगाडि बढिरहेको। त्यसकारण यो विश्व भनेकै एक्सन र क्रिया प्रतिक्रियाकै स्वरूपबाटै यो अगाडि बढिरहेको छ। त्यसकारण बुद्धिज्म अनुसार ईश्वर छैन भन्ने भन्दा पनि ईश्वरलाई एउटा इन्भिजिबल अथवा अदृश्य शक्तिको रूपमा विश्वास त गरिन्छ, तर ईश्वरले यो सृष्टि गरेको भन्ने मान्यता चाहिँ राख्दैन। र अर्को कुरा, हामी सबै एउटा दैवीय शक्तिलाई, ईश्वरलाई चाहिँ हाम्रो क्षमता योग्यता सबै जिम्मा दिएर यो भगवानको कृपा, ईश्वरको कृपा सबै भगवानबाटै हुन्छ भनेर बुद्धिज्म बाहेक अरू धर्मले चाहिँ एउटा ईश्वरवादी चाहिँ भरोसालाई चाहिँ मान्यता दिन चल्छ। तर बुद्धिज्मले भन्छ, के भन्छ भने ईश्वर भए पनि हामी ईश्वरलाई चाहिँ डिपेन्ड हुनु पर्दैन, ईश्वरलाई चाहिँ हामी समर्पण हुनु पर्दैन। किनभने मेरो दुःख सुख, मेरो विमुक्ति, मेरो मुक्ति मेरै प्रयासबाट, मेरै शारीरिक मानसिक क्रियाकालबाट, मेरै साधनाबाट, मेरै कर्मबाट चाहिँ हुनुपर्छ।
कर्मबाट भनौँ न,
त्यसकारण मानिस भनेको गड ओरिएन्टेड होइन, एक्सन ओरिएन्टेड हुनुपर्छ। तपाईँकै क्रियाकलापले नै तपाईँ एउटा लक्ष्यमा, गन्तव्यमा पुग्नुहुन्छ। एउटा साधारण उदाहरण, अब परीक्षामा जाँचमा चाहिँ विद्यार्थीले चाहिँ परीक्षा दिइरहन्छ। अब त्यो परीक्षा अगाडि जति अथवा पछाडि जति भगवान्लाई पुकारे पनि म पास होस्, मेरो चाहिँ म डिभिजन पाउनु पाओस्, डिग्री हो भने पनि क्वेसन पेपर करेक्सन गर्नेको भगवान् त होइन, सृष्टिकर्ता भगवान् त होइन।
होइन।
तपाईँको उत्तर पत्रिका, उत्तर पुस्तिका करेक्सन गर्ने अथवा त्यो चेक गर्ने त अर्कै एक्जामिनर हुन्छ नि त। त्यहाँनिर पनि हामीले के पुष्टि हुन्छ भने भगवान्प्रति आशा त राख्नु ठिकै छ, तर don't depend on भगवान्। यो हो बुद्धिज्मको मान्यता।
यो बुद्धिज्ममा ईश्वरप्रति समर्पित भइहाल्ने अथवा कुनै अलौकिक शक्तिले जादुमय ढङ्गले उत्पन्न भएर केही दिइहाल्ने भन्ने विषयलाई अस्वीकार गर्छ भन्ने यहाँको तर्कबाट हामीले थाहा पायौँ। र बुद्धिज्मभित्रै बुद्ध भगवानको मूर्ति पूजा नगर्ने, एकदम धुवाधार पूजा नगर्ने भन्ने पनि तर्क छ। तर व्यवहारमा हेर्दा ठ्याक्क त्यसको ठ्याक्क उल्टो देखिन्छ। बुद्धको एकदमै ठुला ठुला मूर्ति पूजा गरिन्छ। संसारमा कसैको मूर्ति धेरै छ भने बुद्धकै मूर्ति धेरै फेला पनि पार्छौँ हामी। अनि त्यो पूजा गर्ने प्रक्रिया, परम्परा, त्यो विभिन्न उपाय बाटोहरू यानहरू पनि प्रशस्तै देख्छौँ। सिद्धान्तमा एउटा छ, व्यवहारमा फरक छ। यस्तो विविधता किन होला?
यो पनि एकदमै तपाईँले कालोचित प्रश्न उठाउनु भयो, धेरैले सोध्ने प्रश्न पनि हो। अब यहाँनिर हामीले यसरी बुझ्नुपर्छ, बुद्धिज्मको चाहिँ तिनवटा लेभल छ। कल्चरल लेभल, सांस्कृतिक तह अथवा लेभल, इन्टेलिजेन्ट लेभल, बौद्धिक लेभल होइन, बौद्धिक स्तर, र स्पिरिचुअल लेभल, आध्यात्मिक स्तर।
बौद्धिकले
यसरी चाहिँ पहिले बुद्धिज्मलाई चाहिँ लिनुपर्छ। यो तपाईँले सोधेको प्रश्न चाहिँ अब हुन त भगवान्ले चाहिँ मूर्ति पूजालाई प्रश्रय दिएको छैन, होइन, बढावा दिएको छैन। अन्त भगवान्ले यस्तो समेत भन्नुभएको छ कि मलाई पुज्नुभन्दा पनि मैले सिकाएको शिक्षा र दर्शनलाई तिमीहरूले व्यवहारमा उतार्नु। जसले चाहिँ मेरो धर्मलाई व्यवहारमा उतार्छ अटोमेटिकली मलाई पूजा गरेको ठहर्छ कि। त्यसकारण मलाई चाहिँ मूर्तिको रूपमा पूजा गर्नु त्यति अर्थकारी हुँदैन। यहाँनिर यो मूर्ति पूजाको जुन विकासक्रम कसरी भयो त भन्दाखेरि जब चाहिँ बुद्धिज्म सुरुवाती चरणमा चाहिँ एकदमै यो नेचर बेसिस अथवा प्रकृतिसँग घुलमिल भएको सुरुवात भएको देखिन्छ। जस्तो हामी भिक्षु भन्तेहरू सुरुमा जङ्गलमा बस्ने, रुखमुनि बस्ने, एउटा साधारण कुटीमा, यतिसम्म कि पर्णशाला भनिन्छ, घाँसले बनाएको कुटीमा बस्ने सुरु प्रारम्भिक चरणमा। अनि जब जब बुद्धको चाहिँ धर्म दर्शन प्रचार हुँदै गयो जनमानसमा, समाजमा, र बिस्तारै विभिन्न तह तब्काका विभिन्न पृष्ठभूमिका उहाँका चेलाहरू, शिष्यहरू, भिक्षु भिक्षुनी, उपासक उपासिका भन्छौँ, ग्रहण गर्नुभयो। उहाँहरूले चाहिँ बुद्ध धर्मलाई उगाल्नुभयो। यतिसम्म कि अब साहु, महाजन, सेठ, महाराजहरू अथवा चाहिँ त्यो बेलाका राजाहरू समेत, त्यो बेला धनाढ्य व्यक्तिहरू समेत, व्यापारीहरू भयो, मन्त्रीहरू भयो, एउटा छ नि हाई लेभलका चाहिँ गण्यमान्य विशिष्ट व्यक्तिहरू पनि बुद्ध धर्ममा शरण लिन आए अथवा बुद्धको शिष्य हुन पुगे। अब यो एउटा स्वाभाविक पनि हो। जब कुनै पनि धर्म समाजको चाहिँ जनमानसमा चाहिँ समाजीकरण हुन्छ, सोसियलाइज हुन्छ नि त। सोसियलाइज भएपछि एउटा कल्चरको रूपमा डेभलप हुन्छ, एउटा वे अफ लाइफ, सांस्कृतिक रूपमा, जीवनशैलीको रूपमा यो विकास हुन्छ।
संस्कृतिको रूपमा स्थापित हुन्छ।
अब यो सिलसिलामा, यही सिलसिलामा चाहिँ यो विभिन्न चरणमा चाहिँ के भयो भने अब हाम्रो भिक्षु गुरुहरूलाई चाहिँ हामीले एउटा विहार बनाइदिनुपर्छ अथवा एउटा कुटी बनाइदिनुपर्छ भन्ने श्रद्धा जाग्यो कि हैन, त्यसमा आपत्ति छैन। अब तपाईँलाई मेरो गुरुलाई चाहिँ मैले एउटा सानो कुटी बनाइदिनुपर्छ भन्ने श्रद्धा जाग्यो भने त्यो एउटा दान पारमिता हो, दान पुण्यकर कर्म हो। अथवा मैले एउटा सानो एउटा चाहिँ विहार बनाइदिनु पर्यो भने त्यो तपाईँको श्रद्धा हो। त्यसै श्रद्धा स्वरूप के भयो त भने साहु महाजन धनाढ्य महाराजहरू त्यो बेलाकाहरूले बिस्तारै बिस्तारै यो बुद्ध धर्मलाई चाहिँ कल्चरको रूपमा विकास हुने क्रममा चाहिँ विभिन्न उत्सवहरू मनाउने, विभिन्न पर्वहरू मनाउने, जस्तो बुद्ध जयन्ती नै भयो अथवा यो 12 महिनामा 12 महिना हरेक महिना विभिन्न कार्यक्रम गर्ने चलन चाहिँ बस्यो। यसरी चलन हुँदाखेरि बिहार बनाउँदैदेखि लिएर सांस्कृतिक रूपमा जात्रा पर्व बुद्धको जीवनसँग सम्बन्धित जस्तो जन्मदिन भयो, उहाँले बुद्धत्व ज्ञान प्राप्त गरेको बुद्धत्व ज्ञान प्राप्त गरेको दिन भयो। त्यस्तै उहाँले यो संसार छोड्नु भएको महान परिनिर्वाण भनिन्छ, निर्वाण दिन भयो। यसरी उहाँको विशिष्ट दिनहरूलाई चाहिँ एउटा पर्वको रूपमा मान्ने चलन आयो। पर्वको रूपमा मान्ने चलन आउँदाखेरि सुरुवाती चरणमा चाहिँ बुद्धको मूर्ति विकास भएको देखिन्न। हामीले बुद्ध धर्मको इतिहासलाई अध्ययन गर्दाखेरि कनिष्कको पालामा चाहिँ सबभन्दा पहिले, तपाईँले याद गर्नुहोला, कनिष्कको पालामा सबभन्दा पहिले त्यो अशोककालीन, अशोकको वरिपरि है सिक्कामा चाहिँ पहिलोचोटि बुद्धको रूप देखेको अथवा कुदिएको भन्ने वार्ता छ, पहिलो रेकर्ड।
कनिष्क भन्नाले भिक्ष
त्योभन्दा अगाडि चाहिँ बुद्धको मूर्तिलाई चाहिँ मूर्तिको रूपमा पूजा गर्ने चलन थिएन। अब सिम्बोलिकली सङ्केतात्मक रूपमा बुद्ध नभएको ठाउँमा कसरी उहाँलाई पूजा गर्थे त भन्दाखेरि या त उहाँको पाद, दुईटा पादलाई, श्रीपादलाई, या त उहाँ बुद्धत्व ज्ञान प्राप्त गरेको बोधि वृक्षलाई हैन, या त धर्मचक्र, बुद्धले चाहिँ जुन पहिलो धर्म देशना गरेको सूत्रलाई चाहिँ धर्मचक्र भनिन्छ। त्यो राउन्ड तपाईँले देखेको होला। त्यो सिम्बोलिकली चाहिँ सङ्केतात्मक रूपमा चाहिँ त्यो चिन्हहरूलाई चाहिँ पूजा गर्ने चलन थियो। एकचोटि प्रश्न पनि गर्नुभएको थियो भगवान्लाई, बुद्धलाई, तपाईँ हुँदा त तपाईँको शरीर हामी दर्शन गर्न पाउँछौँ, अब तपाईँ त व्यस्त हुनुहुन्छ होइन, सारा संसारलाई चाहिँ धर्म प्रचारको सिलसिलामा यताउता हिँडिरहनु पर्छ, तपाईँ नभएको बेलामा तपाईँलाई हामीले कसरी पूजा गर्ने, तपाईँलाई कसरी दर्शन गर्ने भनेर प्रश्न सोद्धाखेरि त्यो बेला चाहिँ उहाँले त्यो मेरो रूप नै चाहिँदैन, मैले बोध गरेको बोधि वृक्ष तिमीहरूले त्यो बोधि वृक्षमा म छु भनेर चाहिँ सम्झेर बोधि वृक्षलाई पूजा गर्दा पनि हुन्छ, अथवा धर्मचक्रलाई चाहिँ एउटा सिम्बोलको रूपमा लिएर पूजा गरे पनि हुन्छ।
हिँडिरहनु पर्छ।
मेरो पैताला छ, मेरो पैतालालाई चाहिँ पूजा गरे पनि हुन्छ। यसरी चाहिँ त्यो जेतवन विहार भन्छ श्रावस्तीमा अहिले पनि छ, त्यो आनन्द बोधि भन्ने बोधि वृक्ष छ, पिपलको रुख। त्यो पिपलको रुख नै बुद्ध नहुँदाखेरि यो बोधि वृक्षलाई तिमीहरूले दर्शन गर्दा पनि मलाई दर्शन गरेको सरह हो सिम्बोलिकली। अब यो भौतिक रूपमा सिम्बोल त चाहिन्छ। अर्को कुरा यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक धर्ममा सुरुवाती चरणमा चाहिँ यो सांस्कृतिक लेभल, कल्चरल लेभल हुन्छ। त्यो भनेको के त भन्दाखेरि प्राय चाहिँ सुरुवाती चरणमा चाहिँ फ्रेसरहरू अथवा नवका आफ्ना अनुयायीहरूलाई गहिरो गम्भीर धर्म बुझ्दैन। मैले तपाईँलाई एकैचोटि चित्त सम्बन्धी एकदम डिप वास्ट यो प्रवचन गर्यो भने तपाईँले बुझ्दैन। त्यसकारण हरेक धर्ममा, बुद्ध धर्म लगायत हरेक धर्ममा नव आगन्तुक शिष्यहरूलाई, अनुयायीहरूलाई उनीहरूमा चाहिँ त्यो धर्मप्रति श्रद्धा जाग्नको लागि मनमा चाहिँ एक श्रद्धा भक्ति जगाएर बिस्तारै बिस्तारै धर्मको गहिराइमा पुर्याउनको लागि एउटा सिम्बोलिक रूपमा केही न केही चाहिँ बनाउने चलन छ। त्यसमा बुद्धलाई चाहिँ मूर्तिलाई पूजा गर्नु हुँदैन भन्दा भन्दै पनि बुद्ध मूर्ति किन बनायो, किन विकास भयो त भन्दाखेरि अहिले त बुद्ध हुनुहुन्न, जीवमान बुद्ध त हुनुहुन्न, तर बुद्धको मूर्ति देख्ने बित्तिकै हामी त्यो मूर्तिभित्र बुद्ध देख्छौँ कि त्यो मूर्तिभित्र बुद्धको गुण देख्छौँ, त्यो मूर्तिभित्र बुद्धको त्याग, तपस्या, बलिदान, शिक्षा, उहाँको दर्शन हामी रिफ्लेक्ट गर्छौँ। त्यसकारण मानिसमा चाहिँ मनभित्र डिभोसन अथवा श्रद्धा जगाउनको लागि चाहिँ यो साङ्केतिक रूपमा बुद्धलाई मूर्तिको रूपमा बनाउने चलन छ। त्यसकारण हामीले बुद्ध धर्मलाई मान्दाखेरि प्राय बुद्धको मूर्तिलाई हामीले पूजा गर्नुपर्छ, मूर्ति पूजा गर्ने जुन अनिवार्य अथवा कम्पलसरी त छैन, तर मूर्तिलाई चाहिँ एउटा सांस्कृतिक रूपमा, सिम्बोलको रूपमा, प्रतीकको रूपमा किन हामी लिन्छौँ, त्यो स्थापना किन गर्छौँ भन्दाखेरि नव आगन्तुक शिष्यहरू हैन, अनुयायीहरू, अनुगामिकाहरूलाई चाहिँ बुद्धप्रति, उहाँको धर्मप्रति, उहाँको दर्शनप्रति हैन एक प्रकारको डिभोसन, श्रद्धा, भक्ति, भाव, विभोर त्यो जगाउनको लागि चाहिँ एउटा प्रतीकात्मक रूपमा बनाएको मात्रै हो। ताकि अन्धाधुन्द बुद्धको मूर्तिलाई चाहिँ पूजा गर्नु, बुद्धको मूर्तिमा गएर मलाई यो पाउनुहोस् अथवा मेरो मोक्ष प्राप्त गरोस् भन्ने अर्थले होइन कि मूर्तिलाई देख्न साथै जतिसुकै अनियन्त्रित एउटा ज्यान मारे पनि बुद्धको शान्त मूर्तिलाई देख्ने बित्तिकै के हुन्छ, नियन्त्रणमा आउँछ। उसमा एक प्रकारको एउटा दमन स्वभाव, एउटा कन्ट्रोल स्वभाव, एक प्रकारको मानसिक रूपमा अथवा चैतसिक रूपमा, आध्यात्मिक रूपमा एउटा परिवर्तन आउँछ। जस्तो अङ्गुलीमालको कथा सुन्नुभएको छ। र अर्को एउटा तपाईँलाई उदाहरणको रूपमा जवाहरलाल नेहरू श्रीलङ्का भ्रमणमा जाँदाखेरि त्यहाँको हिस्टोरिक सिटी चाहिँ अनुराधपुर भन्ने छ। त्यहाँ त्यो अनुराधपुर भनेको
अनुरागपुर, अनुराधपुरम
अनुराधपुर भनेको यो इन्डियाबाट बुद्धगयाबाट अशोकको छोरी सङ्घमित्राले बोधि वृक्षको चाहिँ एउटा हाँगा लिएर गएर रोपन गरेको अहिले पनि तपाईँहरू जानुभयो भने देख्न सकिन्छ त्यस्तो ठाउँ हो। र श्रीलङ्कामा चाहिँ अनुराधपुर भन्ने बित्तिकै त्यो एउटा ऐतिहासिक मात्र होइन, त्यहाँको पहिलो राजधानी पनि त्यही हो र बुद्ध धर्मको सुरुवात अथवा प्रारम्भ भनौँ न, विकास पनि त्यहीँबाट भएको। त्यहाँ जाँदाखेरि त्यहाँ एउटा समाधि बुद्ध प्रतिमा भन्ने छ, प्रतिमाको नाउँ नै समाधि। त्यो प्रतिमा यति शान्त छ, सेलियन्ट छ कि जो व्यक्ति त्यो मूर्ति देख्ने बित्तिकै मानसिक रूपमा यति उसले पिस फिल गर्छ कि त्यो जवाहरलाल नेहरू पनि श्रीलङ्का भ्रमणमा जाँदाखेरि त्यो मूर्ति दर्शन गर्दाखेरि उहाँको आँखाबाट आँसु झऱ्यो अरे। त्यो कलाकारले यति शान्त तरिकाले एउटा कम्पोज तरिकाले मूर्ति बनाएको छ कि देख्ने देख्ने सबै जुन भक्तजन छ नि, दर्शनार्थीलाई चाहिँ त्यो मानसिक रूपमा एउटा पिसको चाहिँ फिल हुने, पिसको चाहिँ अनुभव हुने, प्रभाव पार्ने खालको त्यस्तो खालको चाहिँ मूर्ति रहेछ कि।
प्रभावित पार्न सक्ने।
अब मैले ठ्याक्कै यहाँनिर जोडेँ, उसो भए बुद्ध धर्ममा यो धन सम्पत्ति आर्जनलाई कसरी लिइन्छ? हामीले यसो हेर्छौँ कि गुम्बाहरू चैत्यहरू यसो हेर्दै गर्दा भयङ्कर भयङ्कर करोडौँ करोडौँका होइन हेर्छौँ, त्यहाँ बस्ने जुन बुद्धिस्टहरू हुनुहुन्छ उहाँहरू सामान्य देख्छौँ। बुद्ध धर्ममा के छ यो धन सम्पत्ति आर्जन गर्ने कुरा के हो?
अब यसमा पनि हामीले यसरी बुझ्दाखेरि हुन्छ, हरेक धर्ममा चाहिँ दुईटा पाटो हुन्छ। तपाईँको अहिले पनि बुद्ध धर्ममा बुद्धका अनुयायी भिक्षु भिक्षुणीहरू छ नि, यो मूर्ति, विहार, गुम्बा, मन्दिर, बिल्डिङबाट टाढा भएर अहिले पनि एउटा सम्प्रदाय अथवा समूह छ जसलाई आरण्यवासी भनिन्छ। आरण्य भनेको जङ्गल, फोरेस्ट हर्मिटेज भन्छ कि, फोरेस्ट हर्मिटेज अथवा जङ्गलवासी भिक्षुहरू कि उहाँहरूको दैनिक जीवनमा चाहिँ अहिले पनि उहाँहरू चाहिँ 24 घन्टा जङ्गलमै बस्नुहुन्छ, जङ्गलको एउटा कुटीमा बस्नुहुन्छ, त्यहीँ ध्यान बस्नुहुन्छ।
अहिले पनि उहाँहरूको अस्तित्व छ।
उहाँहरूको 24 घन्टा उहाँहरूको मेन मुख्य दैनिक कार्यक्रम भनेकै साधना तपस्या अथवा ध्यान साधना। त्यो मूर्ति सुर्ती जात्रा पर्व र अध्ययन अध्यापन त्यो सबैबाट विमुख। र बुद्ध धर्म अर्को एउटा पाटो छ ग्रामवासी सम्प्रदाय। ग्रामवासी अथवा चाहिँ अथवा अर्को रूपमा भन्ने हो भने टाउनसिप टेम्पल हैन। त्यो भनेको ग्रामवासी भनेको अब सबै त जङ्गलमै गएर चाहिँ ध्यान तपस्या साधना गर्न हैन अब परिस्थितिले नदिला। त्यसकारण एक सम्प्रदाय अर्को के छ भन्दाखेरि यो सहर मानिसहरूको जनजीवनसँग घुलमिल भएर समाजसँग घुलमिल भएर बस्ने एक प्रकारको सम्प्रदाय अथवा भनौँ न एउटा पक्ष छन्। अब त्यो समाजसँग घुलमिल भएर बस्दाखेरि समाजमा मानिसहरूलाई शिक्षा त दिनु पर्यो हैन, प्रवचन गर्नु पर्यो, ज्ञान ध्यान साधना कुरा सिकाउनु पर्यो। अब त्यसको लागि चाहिँ एउटा ठाउँ चाहियो, एउटा हल चाहियो, एउटा धर्मशाला चाहियो, प्रवचन हल त चाहियो। यस्तो हुँदा आवश्यकता अनुसार यो समाजमा चाहिँ धर्मलाई चाहिँ समाजगत गर्नुपर्ने कारणले चाहिँ त्यो आवश्यकता अनुसार बिस्तारै बिस्तारै यो विहार गुम्बा विकास हुँदै आएको देखिन्छ। समय र परिस्थितिसँगै समाज र भक्तजनहरूको आवश्यकता अनुसार यो चाहिँ बढ्दै गएको। जस्तो कि अहिले अब पहिले त धेरै वर्ष पहिले यो टेक्नोलोजी त थिएन, यो क्यामेराहरू, एफएमहरू, यो माइकहरू त थिएन नि।
थिएन,
पहिले त अब हाम्रो पुरानो समाजमा एकजना गुरुले, धर्मगुरुले पढ्नुहुन्छ अथवा प्रवचन गर्नुहुन्छ, अरू सबै भुइँमा बसेर सुन्नुहुन्छ।
शिष्यहरूले सुन्ने,
अब प्रविधिको विकाससँगै अहिले त इन्टरनेट, वाइफाई, यो क्यामेराको जमानामा सहजीकरण भयो नि त। त्यसकारण यो सहजताको लागि चाहिँ बिल्डिङहरू बनाउने, विहार गुम्बा बनाउने चाहिँ यो चाहिँ आएको हो समाजको आवश्यकता र सहजीकरणको रूपमा। तर अब तपाईँले भने जस्तो अब त्यहाँनिर आफ्नो आर्थिक क्षमता र हैसियत अनुसार अनि कुनै कुनै विहार गुम्बाहरू चाहिँ एकदम ठुल्ठुलो हुने, त्यो किनभने उनीहरूको चाहिँ फन्ड कतिको छ। अब त्यति नभएकाहरू कोही भिक्षु भन्तेहरू एउटा सानो विहारमा पनि बसिरहेका छन्। त्यो जुन उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने जुन तब्का छ नि अथवा जमात, आर्थिक रूपले सघाउने त्यो जमात अथवा त्यो पक्ष अनुसार पनि भौतिक पूर्वाधारहरू पनि ठुलो सानो हुने यो क्रम चाहिँ विकास हुँदै आएको देखिन्छ।
आर्थिक रूपले सघाउने समाज भनौँ न,
जस्तो अर्को प्रश्न, बुद्धको जन्म नेपालमा भयो, अघि यहाँले थोरै प्रसङ्ग जोड्नुभयो, श्रीलङ्काबाट यसको प्रचार प्रसार र अध्ययनको विकास त्यहाँबाट भयो भन्नुभयो। स्वयं यहाँ पनि श्रीलङ्कामा गएर अध्ययन गरेर आउनुभयो। किन हामी नेपालमा बुद्ध जन्मेको भन्छौँ, हामी अध्ययन गर्नको लागि, ज्ञान आर्जन गर्नको लागि अन्य देशमा जान्छौँ, समस्या कहाँनिर हो?
अब यसको सरल जवाफ भनेकै अब हिरा पायो, हिराको महत्त्व बुझेन। नेपालले चाहिँ हिरा पाएर पनि हिरा कतिको महत्त्व छ, यसको चाहिँ मूल्य कति छ, यसको मूल्याङ्कन कति छ भन्ने कुरा नबुझेर यस्तो भएको। अब बुद्ध नेपालमा जन्मेको होइन, अब बुद्ध नेपालमा जन्मनु भनेको त नेपालको गौरव हो नि त। आज विश्वलाई चिनाउने एउटा विशिष्ट कारण भनेको त बुद्ध नेपाल जन्मेको हो भन्ने हो नि त। यति मात्र होइन, आज पाँचैवटा महादेशमा बुद्धको धर्म दर्शन यति चाहिँ अध्ययन अध्यापन खोज अनुसन्धान हुन्छ। विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा होइन, हार्वर्ड, केम्ब्रिज जस्तो, अक्सफोर्ड जस्तो, येल जस्तो, त्यस्तो प्रिन्सटन जस्तो युनिभर्सिटीमा नियमित अध्ययन अध्यापन हुन्छ। यहाँ पठन पाठन भएको भनेको जम्मा 20-30 वर्ष भयो मात्रै भयो। मैले टियुमा पढाएको, म 58 साल नेपाल फर्केको है, 58 सालमा भर्खर टियुमा बौद्ध अध्ययनको एउटा सानो विभाग सुरु भयो, डिपार्टमेन्ट। हेर्नुहोस् त, हालाकि बौद्ध नभएको, बुद्ध नजन्मेको वेस्टर्न कन्ट्रीमा सयौँ वर्ष अगाडि अक्सफोर्ड, केम्ब्रिज होइन, प्रिन्सटन युनिभर्सिटीमा सयौँ वर्ष अगाडि नै अध्ययन अनुसार खोज अनुसन्धान विषय भयो। भनेपछि आज बुद्ध जयन्ती पनि आएर नेपालको माटो, नेपालको भूभाग छिचोलेर पाँचैवटा महादेशमा यति चाहिँ हर्ष र उल्लासका तपाईँको चाहिँ मनाउँछ कि ल्याटिन अमेरिका, अफ्रिका। म आफै पनि अफ्रिकाको केन्यामा गएर आएँ, 6-7 महिना बसेर आएँ रिट्रिटको लागि, ध्यानको लागि। अब त्यस्तो केन्या जस्तो अफ्रिका भन्दाखेरि त डार्क कन्टिनेन्ट भन्छ नि त होइन, त्यस्तो अफ्रिकामा पनि बुद्धिज्मको यति इन्ट्रेस्टिङ चाहिँ ग्रोइङ इन्ट्रेस्ट भयो छ कि हरेक देशमा त्यहाँको अहिले बिहार नभएको, बौद्ध ध्यान केन्द्र नभएको देशै छैन। मैले विपसना लिएर आएको भनेकै केन्यामा, इन्डियाबाट विपसना एकजना गुरु आएर एउटा बोर्डिङ स्कुलमा चाहिँ उहाँले 10 दिनको विपसना सञ्चालन गर्नुभयो भन्नु, हेर्नुहोस् त। भनेपछि बुद्धको धर्म दर्शनलाई चाहिँ नेपालले पनि सुरुवातदेखि हाम्रो यो हिरा हो, हाम्रो यो विश्व गौरवको कुरा हो। बुद्ध भनेको अझ एसियाको तारा, लाइट अफ एसिया मात्र होइन, विश्वको ज्योति हो नि त, लाइट अफ युनिभर्स भन्नुपर्छ कि। यो त हाम्रो लागि ठुलो गौरवको कुरा। यस्तो बुद्धको लागि अझ संसारले चिनिरहेका छन्, हामीले चिन्न नसकेको कारण भने हामीले त्यसमा चाहिँ ध्यानै दिएन अथवा महत्त्वै दिएन। त्यसकारण मेरो भनाइ के भने हामीले पनि हाम्रो जनजीवनमा विभिन्न तरिकाबाट बुद्धको धर्मलाई दर्शनलाई चाहिँ त्यो सिकाउनेदेखि लिएर अध्ययन अध्यापन गर्नेदेखि लिएर रिसर्च गर्ने एउटा माहौल बनाउनु पर्यो। मैले के भनिरहेको छु भने हाम्रो पाठ्यक्रममा, हाम्रो सिलेबसमा, हाम्रो शिक्षा प्रणालीमा, शिक्षा पद्धतिमा बुद्धको धर्म दर्शनलाई एउटा अनिवार्य विषयको रूपमा क्लासमा चाहिँ पढाउनु न, एउटा क्लास लिनुहोस् न, लिनुपर्छ भन्ने मैले राख्दै आएको छु। अर्को हरेक कुरालाई, हरेक इस्युलाई चाहिँ एकदम लाइभली हामीले दिन सक्ने भनेको मिडिया हो। जस्तो अब हाम्रो ग्लोबल टिभी जस्तो अहिले तपाईँले लिइरहनु भएको छ, अब तपाईँले भोलि प्रसारण हुने बित्तिकै सारा संसारले देख्छ नि त। त्यसमा मिडियाले पनि यो बुद्धको धर्म र दर्शनलाई बुझाउने, सिक्ने होइन, ज्ञान आर्जन गर्ने यो प्रसारणको माध्यम एउटा पाटो अथवा एउटा अनिवार्य विषयको रूपमा मिडियाले पनि कार्यक्रम चलाउनु पर्यो भन्ने मेरो भनाइ छ कि। यसरी नभएको हुँदाखेरि 100 वर्ष अगाडि युरोप अमेरिकाको युनिभर्सिटीमा पढाइ भइसकेको छ, नेपाल जहाँ बुद्ध जन्मेको छ, हाम्रो शिक्षामा, हाम्रो मिडियामा र हामीले चाहिँ हाम्रो समाजमा चाहिँ बुद्धको धर्म र दर्शनलाई बुझ्ने कुनै पनि त्यस्तो माध्यम नहुँदाखेरि म आफै भन्ते भिक्षु भएर पनि यहाँ व्यवस्थित बौद्ध धर्म र दर्शनको अध्ययनको चाहिँ त्यो फेसिलिटी नहुँदाखेरि म आफै पनि श्रीलङ्का किन जानु पर्यो भन्दाखेरि त्यहाँ त व्यवस्थित छ, त्यहाँ त सरकारले नै बुद्धको शिक्षालाई अनिवार्य शिक्षाको रूपमा कलेजदेखि स्कुलदेखि युनिभर्सिटी लेभलसम्म चाहिँ त्यहाँ अनिवार्य विषयको रूपमा पढाइरहेछ। तपाईँले जागिर खान जानुभयो भने कुनै पनि संस्थामा अथवा कम्पनीमा, कुनै पनि बिहारमा तपाईँले सन्डे स्कुल, त्यहाँको धर्म स्कुल भनिन्छ, त्यो सन्डे स्कुलमा तपाईँ बुद्ध धर्म पढेको सर्टिफिकेट चाहिन्छ, क्यारेक्टर सर्टिफिकेट। कुनै चाहिँ बौद्ध बिहारबाट एउटा त्यहाँको गुरुले मेरो फलानु शिष्य हो, उहाँले यो बिहारमा सम्पन्न भएर हाम्रो सन्डे स्कुल, त्यसलाई धर्म स्कुल भनिन्छ होइन, परियत्ति स्कुल नेपालमा चाहिँ शनिबार शनिबार छ, उहाँले यति क्लास पढेर शिक्षा हासिल गर्नुभएको छ, उहाँको चरित्र, उहाँको व्यवहार सबै राम्रो छ भनेर त्यो गुरुले चाहिँ एउटा सिफारिस गरेको क्यारेक्टर सर्टिफिकेट दिएपछि तपाईँले सजिलै सरकारी वा प्राइभेट कम्पनीहरूमा चाहिँ जब पाउन सक्नुहुन्छ। यस्तो बनाउनु पर्यो कि।
अब सँगसँगै मैले अलि मेरो जिज्ञासाको कुरा, जस्तै यो मुस्लिम धर्ममा जति धेरै सन्तान जन्मायो त्यति मुक्ति मिल्छ भन्ने एउटा त्यो सोच छ। हिन्दू धर्मका पनि चारवटा आश्रमहरू छन् र पितृदान तर्पणका लागि पनि सन्तान जन्माउनुपर्छ, हुर्काउनुपर्छ भन्ने एउटा पारिवारिक संस्कारमा बस्नुपर्छ भन्ने छ। बुद्ध धर्ममा चाहिँ के छ त्यस्तो तपाईँहरूको भित्र पारिवारिक रूपमा या दान कर्म क्रियाहरूका प्रक्रियाहरू के हुन्छन्?
अब बुद्ध धर्मको तिनवटा चरण छ। यो पुण्य कर्म गर्ने चरण, कुशल सम्पादन गर्ने अथवा एक्युमुलेसन अफ मेरिट भन्छ। कसरी तपाईँले बुद्ध धर्ममा प्रवेश गरेपछि अथवा बुद्धको शिक्षा आफ्नो र आफ्नो इहलोक परलोक अथवा आफ्नो दैनिक जीवन अथवा समाजिक जीवन, पारिवारिक जीवनलाई सुखमय बनाउनुको लागि बुद्ध धर्ममा तिन तह छ, दान, शील, भावना। त्यसकारण तपाईँको प्रश्न ठ्याक्कै यहाँ जोडिन आउँछ कि सम्बन्धित हुन आउँछ। बुद्ध धर्म चाहिँ बेसिक पहिलो चरणमा तपाईँको जीवनलाई सुखमय बनाउनुको लागि तपाईँको परिवार अथवा समाजमा तपाईँ एउटा सुमधुर सम्बन्ध राखेर आफ्नो जीवनलाई अगाडि बढाउनको लागि एउटा बुद्ध धर्ममा चाहिँ पहिलो शिक्षा भनेको सकेसम्म आफूसँग भएको केही न केही सम्पत्ति, धन अथवा कुनै पनि कुरा दान दातव्यको रूपमा दिनुपर्छ। यहाँ दान दिनु भनेको दानको अर्थ दिनु हो, तर दानभित्र पनि धेरै प्रकार छन्। जस्तो गरिब गुरुवाहरूलाई दिँदाखेरि चाहिँ एउटा मानसिक रूपले एउटा चेतना दिन्छ, ओहो यिनीहरू गरिब छन्, दुखी छन् भनेर त्यहाँनिर चाहिँ तपाईँमा करुणा जाग्छ। तर अर्को दान छ पूजा बुद्धिले दिने दान, जस्तो आफूभन्दा शीलवान, चरित्रवान, नैतिकवान जो चाहिँ धर्ममा अध्ययन अध्यात्ममा प्रशिक्षित भएर एउटा साधनामा युक्त भएर शुद्ध जीवन बिताउने गुरुहरू, जस्तो भन्ते भिक्षुहरू भयो, साधु सन्यासीहरू, जहाँ कि उहाँहरू भनेको स्पिरिचुअल लाइफ बिताउने एउटा डिसिप्लिनमा, अनुशासनमा, एउटा कोड अफ कन्डक्टमा बसेर आफ्नो जीवनलाई चाहिँ आध्यात्मिक विकासको चरणमा राख्ने बिताएका उहाँहरूलाई दिँदाखेरि त्यहाँनिर भक्ति, एउटा गौरव, रेस्पेक्टफुल एटिट्युड बन्छ। त्यो रेस्पेक्टफुल एटिट्युडले श्रद्धा र भावले दान दिने। त्यसमा दान भनेको किन दिनुपर्छ त भन्दाखेरि एक त मसँग भएको एट्याचमेन्ट लोभलाई कम गर्ने, त्यसको मेन लक्ष्य भनेकै म मेरो भन्ने जुन एउटा इगो स्वभाव छ नि, अथवा हामी मेरो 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 भन्छौँ होइन, मलाई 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 भन्छौँ, त्यहाँ के हुन्छ त भन्दाखेरि एउटा I individuality भन्छ। I individuality भनेको पुद्गलवादी अथवा व्यक्तिवादी धारणा सबैमा छ नि त। त्यस कारण तपाईँको व्यक्तिवादी स्वभावलाई कसैले ह्याम्पर ह्यारेस गर्यो भने रिस उठ्छ नि त। किन त भन्नाले ए मलाई यसरी भन्यो, मलाई गाली गर्यो, मेरो चोर्यो अथवा मेरो मलाई घाटा भयो भनेर तपाईँको I identity व्यक्तिवादीलाई चाहिँ धक्का हुने कारणले तपाईँमा त्यो नेगेटिभ थट्सहरू विकास हुन्छ। त्यो I identity अथवा इगो स्वभावलाई हटाउनुको लागि बुद्ध धर्ममा दान दिनुपर्छ। अर्को दान दिनुको अर्थ के त भन्दाखेरि यो समाजवाद भन्छ, आजकल चाहिँ कम्युनिस्ट भन्छ होइन, त्यसको मेन प्रारम्भ त बुद्ध धर्ममा पाइन्छ कि समान स्रोत वितरण भन्ने छ नि त, इक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेस। यो त बुद्धले दानबाट, दानको सङ्कल्पबाट दिनुभएको। नभएकाहरूले आफूसँग जे छ अलिकति बाँडिदिनु, जोसँग प्रशस्त छ, जोसँग मनज्ञ छ, त्यो मनज्ञ धनाढ्यहरूले नभएकाहरूलाई तपाईसँग भएको धन सम्पत्ति बाँडिदिनुहोस्, ताकि उनीहरूले पनि एउटा आफ्नो जीवनलाई चाहिँ हैन सुखमय सहज रूपमा बाँड्नु। त्यहाँनिर करुणाभाव पनि जाग्छ, तपाईँको मनमा श्रद्धा र करुणाभाव र मेन्टली पनि एउटा प्युरिफाई स्टेटमा पुग्छ, चित्त शुद्ध हुन्छ र मन आनन्द हुन्छ नि। हामी थाहा छ नि, हामीले आफैले खानुभन्दा बाँडेर खाँदा कति आनन्द आउँछ, हो कि होइन? हो कि होइन? अब बर्थडेमा तपाईँहरू गर्नुहुन्छ होइन, एक्लै खानुभन्दा पनि सबैलाई साथीभाइलाई बाँडेर खाँदा कति आनन्द मजा आउँछ। दानको अर्को सङ्कल्प अर्थ भनेको तपाईँको खुसी अरूलाई पनि बाँड्ने, ताकि तपाईँले दिएर अरूले पनि खुसी र सुखी होस् र उनीहरू खुसी र सुखी भएको हेरेर म पनि आनन्दित हुन्छु। त्यस कारण दान दिने बुद्ध धर्ममा पनि अझ पुण्यकर्मको पहिलो स्टेजको रूपमा लिएको पाइन्छ।
हजुर, यो बुद्ध धर्मको एउटा उद्देश्य भनेको शान्ति स्थापना गर्नु पनि हो र जीवनलाई सरल तरिकाले लिनु पनि हो, सरल तरिकाले बाँच्नु पनि हो। जहाँ यहाँहरूका जुन यो पञ्चशीलहरू छ, अहिंसा नगर्ने, चोरी नगर्नु र नसालु पदार्थ सेवन नगर्ने लगायतका अन्य पनि छन्। भनेपछि यो बौद्ध धर्ममा सबैभन्दा दुःखको कारण केलाई मानिन्छ?
सबैभन्दा दुःखको कारण डिजायर भन्छ, इच्छा। तर इच्छा आफैमा गल्ती छैन, गलत छैन। इच्छालाई चाहिँ सेल्फिस डिजायरमा परिणत भयो भने त्यहाँ दुःख बढी हुन्छ। इच्छा हुनुपर्छ, जस्तो म स्कुल जानुपर्छ, यो इच्छा हो। मैले एउटा जब पाउनुपर्छ, तपाईँको एउटा जबको लागि तपाईँ प्रयास गर्नुहुन्छ, त्यो पनि इच्छा नै हो, होइन? तपाईँ एउटा जीवनमा एउटा लक्ष्य छ, गोल छ, म यो ठाउँमा पुग्छु, त्यो इच्छा हो। पोजिटिभ इच्छा पनि छ, that is nothing harm, त्यो चाहिँ नराम्रो होइन। ताकि तपाईँको विकास र प्रगति हुने इच्छालाई चाहिँ पोजिटिभ इच्छाको रूपमा लिन सकिन्छ, डिजायरको रूपमा। तर त्यो इच्छालाई चाहिँ फेरि सेल्फिस डिजायरमा, आत्मार्थकामी भनिन्छ, स्वार्थी इच्छामा प्रयोग भयो भने त्यो चाहिँ त्यहाँनिर दुःख चाहिँ, त्यहाँनिर तपाईँले चाहिँ झमेला, दुःख, पीडा, शोक, होइन, फ्रस्ट्रेसन, डिप्रेसन, सारा यो चाहिँ मानसिक अशान्ति, पीडा भोग्नुपर्ने त्यहाँ हुन्छ। जस्तो कि तपाईँलाई एउटा राम्रो गाडी देख्न साथै ओहो मलाई पनि यो पाए हुन्थ्यो भनेर एउटा इच्छा जाग्छ नि त, होइन? अब त्यो इच्छा जाग्नु स्वाभाविक हो, तर अब तपाईँलाई त्यो गाडी पाउनको लागि तपाईँको हैसियत छ कि छैन, आर्थिक हैसियत छ कि छैन, होइन? त्यो आर्थिक हैसियत छ भने त तपाईँले सरलै त्यो पाउन सक्नुहुन्छ। आर्थिक हैसियत छैन तर त्यही कुरालाई सोच्दा सोच्दा तपाईँ दिन दिन रात तपाईँ एउटा चिन्तनशील भयो भने अनि तपाईँले के हुन्छ, अटोमेटिकली तपाईँमा एउटा मानसिक रूपमा प्रेसर बढ्छ, दुःख भयो नि त। अथवा तपाईँ कसैलाई चाहिँ माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, you fall in love, that is अब ह्युमन नेचर। अब कसैलाई माया प्रेममा तपाईँ फस्नुहुन्छ अथवा गर्नुहुन्छ, अब बिचमा के हुन्छ, तपाईँहरूको बिचमा वैचारिक मत भिन्नता, मनमुटाव हुन्छ, कुरा मिल्दैन, विचार मिल्दैन, भावना बुझ्दैन, म्युचुअल अन्डरस्ट्यान्डिङ ब्रेक हुन्छ। अनि के हुन्छ, त्यही पर्सनको कारणले अनि त्यहाँ ब्रेकअप हुन्छ, होइन, दुईजना छुट्टिन पुग्छ। तर छुट्टिए पनि तपाईँको मायाको कारणले, त्यो व्यक्तिको आसक्तिको कारणले, त्यो व्यक्तिको तपाईँको के भन्छ सेल्फिस डिजायरको कारणले छोडेर गए पनि तपाईँ त्यो मायाको कारण, त्यो एट्याचमेन्टको कारणले चिन्तनशील भएर, चिन्ताग्रस्त भएर मैले यति माया गरेको मलाई छोडेर गयो भनेर तपाईँ के हुन्छ, दुखित हुनुहुन्छ, पीडित हुनुहुन्छ, स्ट्रेस हुनुहुन्छ, हो कि होइन?
दुःख उत्पन्न भयो त्यहाँनिर।
अनि लास्टमा के हुन्छ, मानसिक रूपमा रोगी पनि हुनुहुन्छ, फ्रस्ट्रेट, डिप्रेसन पनि हुन्छ। यहाँनिर के त भन्दाखेरि तपाईँको इच्छालाई चाहिँ सेल्फिस डिजायरमा परिणत भयो। यो स्वाभाविक हो। पार्टिङ मिन्स डिपार्टिङ। हामी भेट्ने भनेको एक दिन छोडेर जानुको लागि हो, होइन भनेर बुझ्यो भने त तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, होइन? जन्म लिएपछि त मर्नुपर्छ भनेर बुझ्नु पर्यो, होइन? त्यस्तै हा संयोगा वियोगन्ता, बुद्धले भन्नु, संयोग भनेको जोइन एन्ड्स इन डिपार्टिङ, यो कुरा बुझ्नुभयो।
हजुर, यहाँले अघि मात्र भन्नुभयो बुद्ध जन्मेको देशमा बुद्धलाई नै हामीले चिन्न सकेनौँ, अर्थात् यहाँले फेरि पनि भन्नुभयो कि हिरा पाएर हामीले हिरालाई नै चिन्न सकेनौँ, त्यो एकदमै दुःखको कुरा हो। तर जुन यो आधुनिक जीवनशैली छ यसमा बुद्ध शिक्षालाई लागू गर्नको लागि के गर्नुपर्छ होला, यहाँलाई के लाग्छ?
बुद्ध धर्म, बुद्धको दर्शनलाई नै आजकल के भनिन्छ भने वे अफ लाइफ, जीवन शैली हो, जीवन जिउने कला हो, एन्ड आर्ट अफ लिभिङ। भनेपछि त आजको आधुनिक जीवन होस्, हाम्रो बाजे बडा अथवा चाहिँ पुस्टौँ अगाडिको जीवन होस्, बुद्धको धर्मलाई के एउटा शब्द दिएछ, अकालिको, टाइमलेसनेस। यो समाना, यो समयलाई मात्रै यो सुहाउँछ, फलानु जमानालाई अथवा आजकलको यो नयाँ 21औँ शताब्दी सुहाउँदैन भन्ने नै छैन। किनभने बुद्धको धर्म नै व्यावहारिकतामा आधारित छ र वैज्ञानिकतामा आधारित छ। यो व्यावहारिक धर्म भएकोले, वैज्ञानिक धर्म भएकोले जति जति विज्ञान र प्रविधि, चाहे 21औँ शताब्दी होस्, चाहे चाहिँ अब अर्को 22औँ शताब्दी होस्, जति जति विज्ञान प्रविधि विकास हुन्छ, बुद्धको धर्म त्यति नै समायोजन भएर अगाडि बढ्छ। जस्तो कि आजको 21औँ शताब्दीमा बुद्ध धर्मलाई डेली लाइफमा कसरी चाहिँ हामीले अनुसरण गर्ने अथवा त्यो चाहिँ ढाल्न सक्ने त भन्दाखेरि एउटा कुरा बुद्धले एकदमै सरल तरिकाले भन्नुभएको छ कि जस्तो तपाईँलाई कुनै विकास र प्रगति चाहिन्छ भने तपाईँमा चारवटा गुण हुनुपर्छ। उत्थान सम्पदा, आरक्ष सम्पदा, कल्याण मित्रता, समजीविता। यो बुद्धको भाषामा भन्यो। यो भनेको दैनिक जीवनलाई चाहिँ हामीले कसरी एउटा विकास र प्रगतिमा लाने, तपाईँको जीवनमा दैनिक जीवनलाई कसरी चाहिँ सुखमय रूपमा सुचारू रूपले अगाडि बढाउने, त्यसको लागि पहिले उत्थान सम्पदा, तपाईँमा उत्साह, तपाईँमा इन्डेभर, तपाईँमा जोस जाँगर हुनु पर्यो, अथवा तपाईँ अल्छी हुनु भएन। अब यो अल्छी हुनु भएन भनेको त अहिले मात्र होइन, पहिले पनि अहिले पनि यो त सबैले चाहिने हो। तपाईँको जुन एक्टिभनेस हो होइन, तपाईँमा भएको जागरुक स्वभाव हो, तपाईँमा भएको चाहिँ जुन एकदमै क्रियाशील स्वभाव हो, त्यसलाई चाहिँ बुद्धले उत्साहको रूपमा एउटा सम्पत्ति, सम्पदा भनेको सम्पत्तिको लिनुभयो। भनेपछि यो एक्टिभ लाइफ छ नि, अहिले चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि त, होइन?
चाहिन्छ।
तपाईँ एक्टिभ भएर पढ्नुभयो, स्टडी गर्नुभयो र यो अहिले आएर ग्लोबल टिभीमा तपाईँको एक्टिभ यो कार्य कुशलता, क्षमता, योग्यताले नै आज आएर यहाँ आउनुभयो नि त। त्यसकारण भनेपछि 25औँ शताब्दी पहिले बुद्धले देशना गर्नुभएको जुन यो उद्योगी स्वभाव, एउटा जागरुक स्वभाव, एउटा इन्डेभर जुन तपाईँमा हुनुपर्ने स्किलनेस हो, अहिले पनि चाहिन्छ। त्यस्तै आरक्ष सम्पदा, तपाईँले मेहनतले परिश्रमले कमाएको धनलाई चाहिँ आरक्षा गर्नु अथवा सुरक्षा गर्नु, डिपोजिट गर्नु भने चाहिने भन्दा बढी चाहिँ खर्च नगर्नु। अझ उहाँले चाहिँ तपाईँले महिनामा कमाएको तलब छ नि पारिश्रमिक, चार भागमा बाँड्नु भनेछ। एउटा चाहिँ एकै भोगम भुन्जे, एक भाग तपाईँको दैनिक खर्चको लागि, खानपिनको लागि खर्च गर्नु। दुई कम्मम पयोजिते, दुई भाग, चार भागमा दुई भाग चाहिँ आफ्नो व्यापार बिजनेस के के छ, पेसा, आफ्नो दैनिक कारोबार छ नि, त्यसमा लगानी गर्नुहोस्। र चतुर्थांश निदापेय आपदासु भवसि, चौथो भाग चाहिँ डिपोजिट गरेर राख्नु, चौथो भाग सुरक्षा राखेर त्यही नै सुरक्षाको रूपमा डिपोजिट गरेर राख्नु। किनभने आपदासु भविष्यति, तपाईँले जीवनमा अनेक समस्या आउन सक्छ, आपत्ति विपत्ति आउन सक्छ। त्यो आपत्ति विपत्ति समस्या आउँदाखेरि तपाईँ रोगी अथवा बिरामी नै पर्नुहुन्छ होइन, अथवा चाहिँ कुनै आर्थिक सङ्कट आउन सक्छ। त्यस बेला चाहिँ यो चार भागमा एक भाग डिपोजिट गरेपछि, जस्तो अब ब्याङ्कमा डिपोजिट गर्ने चलन छ नि है, त्यस्तै एक भाग चाहिँ सञ्चय कोषमा राख्नु भनेछ। भन्नाले 21औं शताब्दीमा कति सुहाउँदो छ हेर्नुहोस् न, होइन? भनेपछि यस्ता धेरै थुप्रै चाहिँ बुद्धका शिक्षाहरू छन् जुन कि अहिले आएर 21औं शताब्दीमा एकदमै जीवनमा मेल खाने।
मेल खाने।
आजको यो शुभ दिनमा हजुरलाई एउटा सानो सुझाव दिन चाहेँ हजुरसँग म चाहिँ। मेरो आफ्नोमा चाहिँ के हुन्छ भन्दाखेरि यो खुसी हुन्छ नि, जब हामी खुसी हुन्छौँ तब चाहिँ यो खुसी चाहिँ क्षणिक हो जस्तो लाग्छ कि हरेक खुसीमा चाहिँ खुलेर जिउन सकिरहेको हुँदैन, ल यो पछि न फेरि के हुन्छ कि भन्ने चाहिँ एउटा डर जस्तो हुन्छ मेरो मनमा चाहिँ। यो डरलाई हटाउने चाहिँ के सूत्र यहाँसँग छ भने सानो सुझावको रूपमा।
एकदम अब हामी खुलेर खुसी हुन नसक्ने भनेको पनि त्यसमा कुनै न कुनै कारक तत्त्व अथवा कुनै पनि रिजन अथवा रुट कज हुनसक्छ। तपाईँ किन खुलेर खुसी हुन नसकेको त भन्नाले कुनै न कुनै समस्याले तपाईँलाई फेरि तानिरहेको भन्ने कुरा बुझिन्छ कि तपाईँले दिल खुलेर चाहिँ खुसी हुन नसक्यो भनेको त्यहाँ के के तपाईँ समस्याग्रस्त अवस्थामा गुज्रिरहनु भएको छ, कुनै पनि बाधक छन् जसलाई कि तपाईँलाई तानिरहेछ। त्यो एकछिन खुसी भए पनि तपाईँ त्यही समस्यामा फेरि फर्केर जानुहुन्छ कि। त्यसकारण पहिले रुटदेखि जडैदेखि तपाईँले केले चाहिँ रोकिरहेछ त खुसी खुलेर हुनको लागि, जिउनको लागि अथवा हाँस्नको लागि, त्यो कुरा सोच्नु पर्यो कि।
जिउनका लागि
अर्को कुरा चाहिँ अब क्षणिक रूपमा तपाईँले खुसी हुनको लागि चाहिँ धेरै धेरै चाहिँ क्रमहरू अथवा चाहिँ उपायहरू छन्। जस्तो अहिले त ब्रिदिङ मेडिटेसन छ। तपाईँ अलिकति मानसिक रूपमा तनावग्रस्त भयो अथवा चाहिँ टेन्सनमा पुग्नुभयो भने तुरन्तै के हो, सबै संसार बुझ्नुहोस्, बिर्सनुहोस्, आँखा चिम्लनुहोस्, तपाईँको श्वास प्रश्वासमा ध्यान दिनु, गहिरो श्वास लिनुहोस् के, गहिरो श्वास लिने अनि लिँदाखेरि मैले श्वास लिँदैछु भनेर बुझ्नुपर्छ र त्यो गहिरो श्वासलाई केही छिन अड्काउनुहोस् अथवा होल्डमा राख्नुहोस् कति सक्छ, अनि त्यसपछि बिस्तारै रिलिज गर्नुहोस्। अनि त्यो रिलिज गर्दाखेरि पनि त्यसले बुझ्नुपर्छ, भन्नुपर्छ मन माइन्डफुली मैले मेरो श्वास रिलिज गर्दैछु। अनि रिलिज गर्दा गर्दै अर्को विचार पनि त्यहाँ तपाईँले विचारले रिलिज गर्नुपर्छ। जस्तो कि म भित्र भएको, मेरो शरीरभित्र मनभित्र भएको गुम्सिएका सबै तनावहरू यो श्वाससँगै बिस्तारै रिलिज भयो, बाहिर गयो भनेर पनि बुझ्नुहोस् कि। यति गर्ने बित्तिकै तपाईँलाई यति फ्रेस आउँछ, रिफ्रेस हुन्छ। त्यो एकचोटि गरेर दिनु। अर्को त्यो काउन्टिङ रूपमा पनि गर्न सकिन्छ। जस्तो अब कसैलाई एकैचोटि श्वास प्रश्वासमा ध्यान त जाँदैन, मन त भड्किरहेको हुन्छ होइन, तुरुन्तै यताबाट गइरहेको हुन्छ। त्यो ध्यान गर्दाखेरि त्यहाँनिर सहिलो उपाय के हो भने एकचोटि सास तानेर रिलिज गर्दाखेरि एक भनेर काउन्ट गर्नुहोस्, एक भनेर गर्नुहोस्। अनि दोस्रोचोटि गर्दाखेरि 2, तेस्रोचोटि गर्दा 3, यसरी 5सम्म जानुहोस्। अनि फेरि 5मा पुग्ने बित्तिकै अनि फेरि 1मा आउनुहोस्। दोस्रो चरणमा फेरि 1 2 3 4 5, अनि एउटा बढाउनुहोस्, 6मा जानुहोस्, अनि फेरि 1मा आउनुहोस्। अनि तेस्रोचोटि गर्दाखेरि 1 2 3 4 5 6 7मा जानुहोस्। यसरी गर्दा गर्दै 10सम्म पुग्दाखेरि तपाईँको समस्या सबै बिर्सेर तपाईँमा यति फ्रेसनेस हुन्छ। त्यो एकचोटि गरेर देख्नु। यो चाहिँ अहिलेको एकदमै इन्स्टन्ट भनौँ न, क्षणिक रूपमा नै तपाईँलाई रिलिज हुने, मनलाई शान्त पार्ने एउटा उपाय हो। अरू पनि छन्। अब जस्तो तपाईँले आफ्नो मन परेको चाहिँ एकदम गीतहरू भयो अथवा चाहिँ बुद्धका चाहिँ बाणीहरू भयो, प्रवचनहरू भयो, त्यो सुन्दाखेरि पनि राम्रो। अथवा तपाईँले मन परेको एउटा पुस्तक हुनसक्छ, त्यो पुस्तक पढ्नुहोस् होइन। अथवा तपाईँ एउटा राम्रो प्रकृति भएको रमणीय वातावरणमा यसो चाहिँ घुम्न जानुहोस्, आफूले आफूलाई फ्रेस हुनुहोस् के। तपाईँ मुडी हुने बित्तिकै त्यही ठाउँमा नबस्नुहोस्, खुल्ला हावा भएको एउटा सुन्दर ठाउँमा, सुन्दर प्रकृतिमा यसो जानुहोस्, वरिपरिको वातावरण हेर्नुहोस्। त्यो पनि एउटा धेरै उपायहरू छन्। अहिले त हिलिङ साउन्ड भनेर, साउन्ड हिलिङ भनेर त्यो यसो
बोल साउन्ड
बोल छ नि, त्यो घुमाएर पनि त्यो साउन्डलाई सुनेर पनि तपाईँ त्यहाँ आनन्दित हुन सकिन्छ। धेरै छन्। अथवा चाहिँ तपाईँलाई मनमा पीडा हुने बित्तिकै आफ्नो मन मिल्ने साथीलाई कल गर्नुहोस्, कुरा गर्नुहोस्, सेयर गर्नुहोस्, होइन? मिलेको साथी त होला, होइन? इन्ट्रेक्सन गर्नुहोस्। अथवा तपाईँको अथवा कुनै गण्यमान्य गुरुहरू होला, मलाई यस्तो भयो के गर्ने गुरु भनेर यसो छलफल गर्नुहोस्। हरेक उपायहरू छन्। अथवा अर्को एउटा अहिले एउटा धेरैले भन्ने के भने मनमा जे जे भावहरू उत्पन्न हुन्छ नि त्यो तपाईँले राइटिङमा बदल्नुहोस् कि तपाईँले लेख्नुहोस्। त्यो लेख्ने बित्तिकै नै तुरुन्तै माइन्ड चेन्ज भइसकेको हुन्छ।
जस्तो मेरो एउटा क्वेसन, नेपालमा बुद्धको जन्म भयो, तर अध्ययनको लागि चाहिँ बुद्धको बारेमा अध्ययनको लागि चाहिँ बाहिर जानुपर्ने रहेछ। नेपालमा पनि तल्लो तहबाटै, विद्यालय तहबाटै यसको शिक्षाको प्रारम्भ गर्नुपर्छ भनिरहँदाखेरि युवा पुस्ताको ध्यान चाहिँ कस्तो पाउनुहुन्छ?
अहिले एकदमै इन्ट्रेस्ट बढेको छ, किनभने पछिल्लो समयमा अब त्रिभुवन विश्वविद्यालयमा केन्द्रीय विभाग नै छ। अहिले त अब फुल फ्लेज बुद्धिस्ट युनिभर्सिटी पुरा अङ्ग सम्पूर्ण बौद्ध अध्ययनको विश्वविद्यालय नै भइसक्यो, लुम्बिनी विश्वविद्यालय थाहा छ है। अनि अब टियुसँग सम्बन्धन प्राप्त गरेका आङ्गिक क्याम्पसहरू जस्तो अब ललितपुरमा, पाटनमा चाहिँ पनि बौद्ध अध्ययन विभाग छ होइन। त्यस्तै पद्मकन्या क्याम्पसमा छ अहिले, अनि केयु काठमाडौँ युनिभर्सिटीमा छ होइन। त्यसकारण अहिले त विभिन्न युनिभर्सिटी यो विश्वविद्यालयहरूमा पनि बुद्ध धर्मको एउटा नियमित पठन पाठनको विषय भएकोले हामीले बुद्धको धर्म र दर्शनलाई मान्ने भनेर भनेको चाहिँ वयस्कमा वयोवृद्ध भएर त्यो भित्तामा अडेसल लाउने उमेरमा होइन कि उमेर पुग्दा युवाचरे ब्रह्मचर्यम भनिन्छ। युवाचरे ब्रह्मचर्य यौवन अवस्थामा नै ब्रह्मचर्य भनेको श्रेष्ठ जीवन तपाईँले बिताउनु भनेको छ बुद्धको उक्ति। भनेपछि उहाँले यति चाहिँ युथहरूलाई यति चाहिँ एउटा प्रभाव पार्ने खालले गाइडलाइन्स दिनुभएको छ कि तपाईँले युवा अवस्थामा नै आफ्नो क्षमता योग्यता त्यो प्रखर भएको अवस्था भएकोले तपाईँको क्षमता र योग्यता शारीरिक र मानसिक रूपमा तपाईँ त तगडा हुनुहुन्छ नि त। त्यसमा शारीरिक र मानसिक रूपमा तगडा भएको अवस्थामा नै तपाईँले चाहेको प्रगति विकास, तपाईँको गन्तव्य लक्ष्य कहाँ पुग्नु पर्ने हो त्यो चाहिँ युवाचर्य ब्रह्मचर्य हो। त्यही बेला तपाईँले त्यो गर्नुपर्छ। उमेर गइसक्यो भन्दा पनि तपाईँको जुन क्रिम अफ युथ भन्छ त्यो क्रिम अफ युथमा नै हरेक तपाईँले उत्साह मेहनत पसिना बगाएर गर्नुपर्ने काम गर्नुपर्छ भनेर उहाँले एकदम स्पष्टका साथ विभिन्न गाइडलाइन्स उपदेशहरू एउटा सिगालवाद सूत्रहरू छ भन्ने छ, त्यहाँ चाहिँ कस्तो खालको साथीहरू चाहिँ सङ्गत गर्नुपर्छ है, कल्याण मित्र र पाप मित्र भनेर उहाँले गुड कम्पेनियन ब्याड कम्पेनियन्स, हाम्रो साथीहरू कति प्रकारका छन् भन्नाले कस्तो खालको साथीहरूलाई चाहिँ तपाईँले सङ्गत गर्दाखेरि आफ्नो चाहिँ जीवन भलो हुन्छ होइन, प्रगति उन्मुख हुन्छ। त्यसै यस्ता धेरै उपदेशहरू गाइडलाइन्स छन्।
मेरो प्रश्न एउटा बुद्ध धर्म मान्नको लागि नेपालमा अहिले अरू त बाहिर देशको धेरै कुराहरू सिको भइरहेको छ, तर पनि नेपालमा चाहिँ अहिले अरू विभिन्न जातिहरूले पनि यो धर्म चाहिँ नमानेको जस्तो देखिन्छ। खास यसमा जातीयतासँग कतिको भर परेको छ, प्लस यो हजुरहरूकोसँग लगाइएको यो पहिरन कपडा र कपालहरूसँग चाहिँ कतिको यो के भन्छ यसले चाहिँ कसरी सम्बन्धहरू जोडेको छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनु।
ए अब अरू अरू जातिमा यो प्रचार अथवा पहुँच नहुनु भन्ने विषयमा चाहिँ अब विगतमा भन्दा त अहिले सन्तोष अवस्था छ। अहिले त जनजातीयहरूबाट नै धेरै बुद्ध धर्म प्रवेश गरेर अध्ययन अध्यापन गर्ने र भन्ते भिक्षुहरू बन्ने क्रम छ के। अब अहिले त एउटा अभियान नै थियो, हाम्रो गुरुले समेत विभिन्न जिल्ला जिल्ला गाउँ गाउँमा गएर, मलाई याद छ उहाँले एउटा अभियानको रूपमा नै उहाँले कार्यक्रम गरेर जस्तो हामी मेन नेपालको मेन जातिभन्दा पनि इतर जातिका विभिन्न जनजातिहरू भयो, अझ त त्यो जनजाति भनौँ न, थारू, मगरहरूलाई त्यो समुदायलाई पनि गएर चाहिँ यो अन्तर्क्रिया बुद्ध शिक्षा दिने, बुद्धको नैतिक शिक्षा पठन पाठन गराउने क्रम जारी छ। र अहिले भिक्षुहरूमा पनि मगर जातिका छन्, थारू जातिका छन्। मेरै साथी एकजना छ थारू जातिको, मगर जातिको, गुरुङ, तामाङ, शेर्पा भनौँ न। त्यसकारण हाम्रो मेन जातिभन्दा पनि इतरका धेरै छन् कि। त्यसकारण अहिले त्यो हेर्दाखेरि चाहिँ सन्तोषजनक अवस्था नै छ। तर कारण के त भन्दाखेरि मैले पहिले भने जस्तो हाम्रो धर्मलाई चाहिँ समाजमा चाहिँ जुन तरिकाले डिस्ट्रिब्युट गर्नुपर्ने अथवा समाजमा पहुँच हुनुपर्ने, समाजमा हामीले पठाउनु बुझाउनु पर्ने त्यो चाहिँ मेकानिजम भनौँ न, त्यो मेकानिजम पहिलेदेखि कम भयो के। अहिले बिस्तारै चाहिँ यो प्रगति विकास भएपछि त्यसको बिस्तारै बढेर गयो, त्यो कारणले प्रभाव बढ्दै गएको देखिन्छ। अब दोस्रो तपाईँको जिज्ञासामा चाहिँ हामीले चाहिँ यो पहिरन भयो, केश मुण्डन गर्ने अथवा यो सेभ गर्ने भन्ने, यो चाहिँ यसको सरल यो सरल यसको जवाफ भनेकै तपाईँको लाइफलाई जति सरल होइन, एउटा वैराग्य स्वरूप र टडक भडकबाट होइन, रङ्गी बिरङ्गी अथवा चाहिँ यो कलरफुल लाइफबाट चाहिँ सकेसम्म विमुख भएर, टाढा भएर, तपाईँ किन त भन्दाखेरि तपाईँ आफै पनि ज्ञानको खोजीमा हुनुहुन्छ, तपाईँको आध्यात्मिक साधनामा हुनुहुन्छ।
पहिरनको कुरा आयो,
आध्यात्मिक साधना अथवा तपाईँको मुक्तिको साधनामा चाहिँ टडक बडक भनौँ कलरफुल लाइफ त आवश्यक पर्दैन अथवा त्यो एउटा बाधा पनि हुन्छ होइन। त्यसकारण त्यो अनावश्यक बाधाबाट तपाईँ विमुख भएर एउटा सरल लाइफको लागि चाहिँ केश मुण्डन गर्ने, अब यस्तो चाहिँ पहिरन लाउने। अब गेरुवा वस्त्रको अर्थ भनेको यसको लाएपछि एक प्रकार एक त जो दर्शनार्थी छ श्रद्धा जाग्छ, अर्को यसको अर्थ यसलाई चाहिँ वैराग्यको प्रतीक पनि भनिन्छ होइन। अब रातो निलो पहेँलो कलरफुल देख्दाखेरि तपाईँमा एक प्रकारको के हुन्छ, डिजायर बढ्छ नि त, एट्याचमेन्ट बढ्छ होइन। तर यस्तो लाग्दाखेरि एउटा सेतो कपडा देख्दाखेरि शान्तको चाहिँ भाव जाग्छ, पहेँलो देख्दाखेरि एउटा शान्तिको प्रतीक भन्छ नि त। त्यसमा कलरको पनि मिनिङ छ नि त होइन। त्यस्तै अब यसलाई चिवर भनिन्छ। चिवर देख्दाखेरि नै एक प्रकारको शान्ति र वैराग्य भाव जाग्ने प्रतीकात्मकको रूपमा पनि यसरी लाउने चलन छ। अर्को कपाल किन खौरने, कपाल खौर्नेको धेरै अर्थ छन्। एउटा त कपाल हुँदाखेरि मेन्टेन गर्नु पर्यो, तपाईँहरूले कति ब्युटिफाई गर्नुपर्छ, त्यो ब्युटिफाई गर्नको लागि पार्लर जानु पर्यो, अनि पैसा खर्च गर्नु पर्यो, हो कि होइन? अब एकचोटि कपाल खौरेपछि त त्यो टन्टा साफ होइन। अनि अर्को चाहिँ तपाईँमा एक प्रकारको चाहिँ स्वच्छता, एउटा शुद्धताको प्रतीक पनि हुन्छ होइन। त्यही भएर जति तपाईँको लाइफलाई चाहिँ सरल र इजी बनाउनुको लागि चाहिँ यसरी कपाल खौरिने, यो गेरुवा वस्त्र अथवा चिवर भनिन्छ हामी धारण गर्ने कारण त्यही हो।
अलिकति म चाहिँ लुम्बिनीतिर जान चाहेँ।
ए
बुद्ध जयन्तीको दिन पारेर लुम्बिनीमा धेरै पछि मात्रै त्यो बुद्ध जन्मिँदाको त्यो पातको संरक्षण अलिक पछि मात्रै सुरु गरिया जस्तो लाग्छ। सँगसँगै अशोक स्तम्भ जुन छ त्यसमा ब्राह्मी लिपिमा लेखिएको छ। त्यहाँको भौतिक संरचना जो छ त्यहाँभित्रको विहारहरू विभिन्न देशलाई फलानु ठाउँ यो देशले, फलानु ठाउँ यो देशले भनेर नेपालले त्यसरी दिने गरेको छ। हाम्रो सरकारले गरेको विकास निर्माणको काम यहाँलाई कस्तो लागेको छ? जस्तो त्यहाँनिर एउटा वृक्ष छ, अर्को पोखरी छ, उतापट्टि त्यो पातको कुरा गरेँ मैले, अहिले त त्यो एसी जडित बनाएर वातानुकूलित बनाएको छ क्यारे सरकारले। हाम्रो सरकारले गरिराखेको लुम्बिनीको विकास सँगसँगै सिद्धार्थ गौतमको यता मावलीतिरको त्यहाँ त अहिले भर्खरै उत्खननको काम,
देवदा।
उत्खननको देवदहको उत्खननको काम बल्ल बल्ल भर्खरै भर्खरै त्यही पनि विदेशीहरूले सुरु गरिदिँदैछन् क्यारे।
देवता
सरकारले गरिराखेको काम कस्तो लाग्छ? जबकि विदेशीहरूले बनाइदिएका त्यहाँका विहारहरू, ती चैत्यहरू कति राम्रा छन्। हाम्रो देशले त्यति ठुलो लगानी नगरे हो लुम्बिनीमा।
त्यही त अब इतिहासकालदेखि नै यस्तो अब बुद्ध धर्म हितैषी अथवा बुद्ध धर्म फ्रेन्डली शासकहरू पालकहरू भयो भने, स्टेट सपोर्ट राज्य सहयोग भयो भने कुनै पनि धर्म फस्टाउँछ, विकास हुन्छ। अब अहिले मैले सुरुमा नै भने नि, हिरा पाएर पनि हिराको महत्त्व नबुझेको कारण के त भन्दाखेरि बुद्ध धर्म फ्रेन्डली, बुद्ध फ्रेन्डली चाहिँ शासक पालकहरू यो सरकारहरू भएन, एउटा कारण त्यो हो। अर्को चाहिँ के त भन्दाखेरि इतिहासको गर्भमा चाहिँ लुम्बिनी हराएको थियो। अब बल्ल बल्ल खोजेको भनेको त खड्ग शमशेरको पालामा, त्यो पनि 19औँ शताब्दीतिर होइन। र त्यो खड्ग शमशेर र जर्मनी एकजना पुरातत्वविदले नै त्यो पत्ता लगायो हो नि। त्यसपछि त उत्खनन गरेर बिस्तारै अब भर्खर 100 150 वर्ष 80 वर्ष भयो। अब त्यो क्रममा अनि लुम्बिनीको व्यवस्थित विकास भएको भनेको केन्जो ताङ्गे भनेको जापानको एकजना इन्जिनियर भन्ने कि के भन्ने अब त्यो होइन, आर्किटेक्चरले चाहिँ इन्जिनियर, उहाँले चाहिँ बृहत लुम्बिनी विकासको एउटा खाका उहाँले गोरो योजना तयार गरेपछि त्यो तयार गरेर पनि पचासौँ वर्ष त त्यो विकास त ओझेलमै थियो, ढिलासुस्ती भएको थियो।
इन्जिनियर, जापानी इन्जिनियर
तर अहिले आएर आजको दिनमा आउँदाखेरि करिब करिब 80-90% चाहिँ त्यो योजना चाहिँ पुरा हुँदै गएको छ। त्यसका सरकार कस्तो खालको सरकार आउँछ होइन, हरेक ठाउँमा अब लुम्बिनी विकास कोष छ, पोलिटिकल ब्याकग्राउन्डबाट एपोइन्टमेन्ट गर्छ। लुम्बिनी सम्बन्धी भित्री मनदेखि इच्छा श्रद्धा जागेका श्रद्धालु बौद्ध अथवा महानुभावहरूलाई पो नियुक्ति गर्नुपर्छ नि त। तर त्यस्तो होइन कि विषय र त्यो स्थानको चाहिँ सम्बन्धमा एक्सपर्टाइज विशेषज्ञ ज्ञान नै छैन, तर राजनीतिक नियुक्ति दिन्छ अनि कसरी चाहिँ तपाईँको त्यहाँ विकास हुन्छ। त्यसकारण मेरो भनाइ के त भन्दाखेरि लुम्बिनीलाई अझ द्रुतगतिमा विकास गर्ने हो भने लुम्बिनी सम्बन्धी इतिहास, पुरातत्व, त्यहाँको वातावरण, त्यहाँको महत्त्व, हरेक कुरामा चाहिँ विशेषज्ञ ज्ञान भएका विशेषज्ञहरूलाई चाहिँ लुम्बिनी विकास कोषमा चाहिँ पदाधिकारी रूपमा नियुक्ति गर्नुपर्छ, ताकि त्यो पोलिटिकल ब्याकग्राउन्डबाट नियुक्ति गर्नु हुँदैन। त्यसमा अहिलेसम्म भएको कारण के त भन्दाखेरि जति पनि लुम्बिनी विकास कोषको लागि पदाधिकारी नियुक्ति भयो नि, त्यो राजनीतिक नियुक्ति भयो। राजनीतिक नियुक्ति भएको कारणले त्यो ठाउँ स्थान सम्बन्धी पुरातत्व अथवा त्यहाँको इतिहास, त्यो बुद्ध दर्शनको चाहिँ जुन महिमा हो, बोधै नभएका, अन्डरस्ट्यान्डिङ नभएका, ज्ञानै नभएकाहरूले चाहिँ कसरी गर्छ? त्यसकारण यो कुरा हटाएर बुद्ध धर्म सम्बन्धी, बौद्ध दर्शन सम्बन्धी विशेषज्ञ ज्ञान, लुम्बिनी सम्बन्धी विशेषज्ञ ज्ञान, त्यहाँको इतिहास, पुरातत्व, भौगोलिक परिस्थिति, हरेक त्यो विषयमा चाहिँ विशेषज्ञ ज्ञान भएका र भित्री मनदेखि आत्मैदेखि म गर्नुपर्छ, गर्छु भनेर समर्पित भएकाहरू चाहिँ त्यहाँ नियुक्ति हुनुपर्छ, अनि मात्रै विकास हुन्छ।
समर्पित भएका,
यसैमा थोरै जोडेँ, अघि यहाँले एउटा सानो कुरा गर्नुभएको थियो समाजवादको कुरा। भगवान् गौतम बुद्धले उहिले सुरु गरेको, नेपालका विश्वका कम्युनिस्टहरूले पछि सुरु गरे भन्नुभयो।
एकदम। हो।
यहाँ पनि त्यही समाजवादी व्यवस्था ल्याउँछ भन्ने पार्टीका तर्फबाट संविधान निर्माण गर्ने क्रममा सहभागी हुनुभएको थियो क्यारे। यो पहिरनमा अहिले त संसद भवन आगो लागेर अर्को ठाउँ सरेको छ। त्यो संसद भवनमा जुन संविधान निर्माणका लागि तय भएको थियो, फरक चाहिँ के पाउनुभयो? त्यहाँ गएर उपलब्धि चाहिँ के देख्नुभयो यहाँले?
ए व्यक्तिगत रूपमा त म आफै पनि समाजवाद अथवा चाहिँ जुन छ नि सामूहिक विकासको जुन दर्शन छ नि, कलेक्टिभ व्यक्तिवादी धारणा भन्दा पनि सामूहिक रूपमा चाहिँ विकास हुनुपर्छ, सबैले सुख पाउनुपर्छ होइन, खुसी पाउनुपर्छ, सबैले चाहिँ त्यो हुनुपर्छ, जीवन चाहिँ पाउनुपर्छ भन्ने धारणा राख्छु स्कुले जीवनकालदेखि।
सामूहिक
ठ्याक्कै त्यो अनुसार बुद्ध धर्मलाई पनि हेर्दाखेरि बुद्ध धर्ममा चाहिँ कहिल्यै पनि प्राइभेटाइजेसन अथवा चाहिँ व्यक्तिवादी अथवा चाहिँ प्राइभेटाइजेसन नेपालीमा के भन्छ, निजीकरणलाई चाहिँ प्रश्रय दिएको पाइँदैन।
जस्तो कि हामी चारजना भिक्षु भन्तेहरू कुनै ठाउँमा हामीले दानमा वा जाँदाखेरि त्यहाँ साङ्घिक दान भन्ने हुन्छ कि, साङ्घिक भनेकै कलेक्टिभ दान भनेको, त्यो एकजना लिनु हुँदैन, लिन सक्दैन, त्यो सबैले समान बाँडेर लिनुपर्छ।
व्यक्तिवादी भनौँ न, व्यक्तिवादी
अर्को व्यक्तिगत रूपमा चाहिँ बुद्धको आफ्नो निजी सम्पत्ति छैन र उहाँले सङ्घ खडा गर्नुभएको भनेकै समाजवादकै एउटा समूह हो कि। यो बुद्ध धर्म विश्वमा चाहिँ पहिलो लोकतन्त्रवादी गणतन्त्रवादी यदि समाज खडा गर्यो भने उहाँको भिक्षु सङ्घ हो कि। भिक्षु सङ्घबाटै यो पार्लियामेन्ट सिस्टम चाहिँ विकास भएको अथवा बुद्धको भिक्षुहरूको सङ्घको जुन प्रक्रिया हो, त्यहाँ अवधारणा हो नि, त्यो अवधारणा नै अहिले पछिल्लो समयमा लोकतन्त्र या पार्लियामेन्ट सिस्टमको चाहिँ विकास भएको पाइन्छ।
अवधारणा।
किनभने भिक्षु सङ्घमा चाहिँ कुनै पनि नियम पारित गर्दाखेरि सबै भिक्षुहरू एक ठाउँमा एसेम्ब्ली हुनुपर्छ। त्यसको लागि छुट्टै हामी पार्लियामेन्ट जस्तो हाम्रो सीमागृह हुन्छ, उपस्थागार हुन्छ, अङ्ग्रेजीमा च्याप्टर हाउस भन्छ। त्यो हरेक दुई दुई हप्ताको एकचोटि चाहिँ त्यहाँ एसेम्बल हुनैपर्छ। अनि कुनै पनि नियम अथवा कुनै पनि विषय, कुनै पनि विवादका कुराहरू आयो भने त्यहाँ छलफल गरिन्छ। छलफल गर्नु अगाडि एकजना चाहिँ सभामुख हुन्छ त्यसमा, स्पिकर जस्तो। अनि स्पिकरले सबैले एड्रेस गर्छ, ल आजको दिनमा यति चाहिँ सङ्ख्या जम्मा भयो। अनि उहाँले एनाउन्स गरेपछि ल आज यो इस्यु आएछ, आजको छलफलको विषय यो हो, यसमा चाहिँ कसको चाहिँ मत विमति छ हैन, सही गलत छुट्याएर चाहिँ हुन्छ हुँदैन भन्ने कुरा तिनचोटि चाहिँ त्यहाँ अनाउन्स गर्नुपर्छ। ल राजी भएकोहरूले चाहिँ तिनचोटि त्यो स्पिकरले अथवा सभामुख भिक्षुले चाहिँ एनाउन्स गरेपछि अब राजी भएकाहरूले चाहिँ समर्थन जनाउँछ, कुनै चाहिँ राजी भएन अथवा असमर्थ जनाउनेहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो कुरा राख्छ। यो भनेको चाहिँ बुद्धकै पालामा भिक्षु सङ्घमा एउटा प्रजातान्त्रिक ढङ्गले चाहिँ भिक्षु सङ्घ चाहिँ चलाउने चलन थियो र व्यक्तिगत निजी कुनै पनि सम्पत्ति वा धन राख्न पाइँदैन, त्यो चाहिँ समान डिस्ट्रिब्युसन चाहिँ हुनुपर्छ। भनेपछि यो हेर्दाखेरि चाहिँ अहिले झन् हामी पार्टीगत रूपमा समाजवादी पार्टी भन्छौँ, कम्युनिस्ट पार्टी भनेको त बुद्धकै चाहिँ त्यो सङ्घ समाजको एउटा नक्कल जस्तो लाग्छ कि सिलसिलेवार।
यहाँ त संविधान सभा सदस्य, धर्मनिरपेक्ष मुलुक बनिसकेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम जुन परिवर्तित भयो नि, यहाँप्रति यहाँको धारणा के हो?
अब धर्मनिरपेक्ष शब्द चाहिँ नि धर्मलाई चाहिँ बढावा नदिने अथवा पक्षपाती नहुने भन्ने अर्थ हो। अब यहाँनिर यसरी बुझ्नुपर्छ, धर्म भनेको संस्थागत धर्म र प्रकृति धर्म दुईटा छ। संस्थागत धर्म भनेको इन्स्टिट्युसनलाइज रिलिजन अथवा संस्थागत रूपमा समाजमा सङ्घ संस्था अर्गनाइजेसन विभिन्न सङ्घ संस्थाहरू हुन्छ नि त। हो, त्यो सङ्घ संस्थाबाट चलाउने धर्मलाई चाहिँ राज्य चाहिँ पक्षपाती हुनु भएन। जस्तो कि हिन्दू धर्म छ, बुद्ध धर्म छ, जैन धर्म छ, अथवा चाहिँ बाहाई अथवा चाहिँ यहाँ हरेक धर्म छन् नि। अब राज्य भनेको त सबैलाई समान रूपमा व्यवहार गर्नुपर्ने अभिभावक हो नि त। त्यसकारण नेपाली जनताले जुनसुकै धर्म माने पनि सरकार भनेको सबै धर्मलाई समान रूपमा व्यवहारिक रूपमा चाहिँ समान व्यवहार गर्नुपर्ने हुन्छ। तर एउटा धर्मलाई चाहिँ मान्ने अथवा काखी च्याप्ने है, एउटा धर्मलाई काखा र अर्को धर्म पाखा गर्ने त्यो चाहिँ हुनु भएन भन्ने एउटा मान्यता हो। अर्को सुविधाहरू सहुलियतहरू हो नि, हिन्दू धर्मकालाई चाहिँ बढी सहुलियत दिने, फेसिलिटी दिने होइन, अब कानुनी रूपमा होइन हरेक रूपमा चाहिँ सहुलियत दिने, सुविधा दिने, अरू धर्मलाई नदिने होइन। अब यहाँनिर एउटा प्रश्न, एउटा इस्यु म उठाउँछु। तर विडम्बना, अब नेपाल चाहिँ पहिलेदेखि हिन्दू राज्य, हिन्दू अधिराज्य भन्दै आयो भने तपाईँहरूलाई थाहा छ, हज वन्दना जाने, यात्रामा जानेहरूलाई चाहिँ नेपालको सरकारले खर्च दिन्छ, थाहा छ तपाईँहरूलाई? अनि हिन्दू राष्ट्र खोइ, हाम्रो हिन्दू तीर्थयात्रा खोइ त त्यो व्यवस्था, बौद्ध तीर्थयात्रा जाने बौद्धहरू छन्, उहाँहरूलाई खोइ त। यस्तो हुनु भएन कि राष्ट्र हिन्दू, तर यहाँ मुस्लिम आयोग छ, मुस्लिम कमिसन, हिन्दू कमिसन खोइ, बुद्धिस्ट कमिसन खोइ, यस्तो हुनु भएन कि। अब यो चाहिँ इन्स्टिट्युसनलाइज संस्थागत धर्मको विषयमा कुरा गर्ने पाटो भयो, तर प्रकृति धर्म भनेपछि नेचुरल रिलिजन भयो। त्यो भनेको के त भन्दाखेरि त्यसमा चाहिँ यो भौतिक रूपमा हामीले छुट्याउनु अथवा वर्गीकरण गर्नुभन्दा पनि यो चाहिँ प्रकृतिको नियमसँग जाने भएकोले यसलाई चाहिँ हामीले छुट्याउनै सक्दैन। जस्तो घामको काम ताप दिने हो, पानीको काम भनेको सलल्ल बग्ने हो, हावाको काम अथवा हावाको नेचर भनेको बग्ने हो। अब यो चाहिँ प्रकृति धर्म हो। यसमा प्रकृति धर्म चाहिँ लाई कहिले पनि निरपेक्ष गर्नु हुँदैन। जस्तो तपाईँको भोक भयो, यो भोक त सबैलाई साधारण हो, हैन? यो फलानाको भोक मेरो भोक होइन भन्न सक्दैन। भोक हुँदा भोक लाग्दाखेरि खानै पर्छ। यो चाहिँ प्रकृति नियम हो। तपाईँ एकदम अब दिनभरि काम गरेर अफिसमा काम गरेर थाक्नुहुन्छ, राति सुत्नुपर्छ। यो सुत्ने भनेको प्रकृति धर्म भयो। तिर्खा लाग्छ, पानी पिउनुपर्छ, हैन? जाडो लाग्छ चाहिँ तपाईँले न्यानो लुगा लाउनु पर्यो। यो हो प्रकृति धर्म अन्तर्गतका कुरा। त्यसमा प्रकृति धर्मलाई चाहिँ कहिल्यै पनि तपाईँले निरपेक्ष गर्न सक्दैन। यो कुरालाई चाहिँ बुझ्नु पर्यो कि। त्यसमा बुद्धिज्म is nature religion भनिन्छ। प्रकृतिलाई मान्ने धर्म भनेको। त्यस कारण जति जति हामी प्रकृतिसँग नजिक हुन्छौँ त्यति त्यति हाम्रो स्वभाव, हाम्रो नेचरलाई चाहिँ बुझ्न सकिन्छ। त्यो प्रकृतिलाई, नेचरलाई बुझ्नको लागि चाहिँ संस्थागत धर्मले चाहिँ तपाईँलाई बडा अथवा चाहिँ सहयोग दिँदैन। त्यसमा यहाँनिर छुट्याउनु पर्छ, इन्स्टिट्युसनलाइज रिलिजन र नेचर रिलिजन चाहिँ छुट्याएर जाँदाखेरि यो नेचर रिलिजन अथवा प्रकृति धर्म चाहिँ जुनसुकै देशमा कसैले पनि छुट्याउन अथवा सापेक्ष वा निरपेक्ष रूपमा लिन सक्दैन। किनभने नेपालमा जन्मे पनि तपाईँलाई रोग शोक भोक साधारण छ, अफ्रिकामा जन्मे पनि त्यही छ, अमेरिकामा जन्मे पनि तपाईँ मर्नै पर्छ, हैन? मृत्यु भनेको प्रकृति धर्म भयो, हैन? भनेपछि म अमेरिका जन्मे अथवा जापानमा चाहिँ यस्तो विकसित सुविधाको जन्मेको, त्यहाँ यहाँ मर्नु पर्दैन भन्ने छ? छैन नि। त्यसमा नेपालमा जन्मे पनि मर्नै पर्छ, अमेरिका, जापान अथवा जुनसुकै विकसित देशमा जन्मे पनि मर्नै पर्छ। त्यसकारण यहाँनिर तपाईँले के छुट्याउनु पर्यो भने प्रकृतिलाई चाहिँ प्रकृतिको धर्मलाई चाहिँ निरपेक्ष गर्नै सक्दैन, तर संस्थागत रूपमा चाहिँ विभिन्न समूह जातिगत रूपमा संस्थागत रूपमा जुन धर्म भन्दै आएका छन् नि, यिनीहरूलाई चाहिँ हामीले काखा र पाखा गर्नु हुँदैन भन्ने अर्थ।
प्रिय दर्शकहरू, आज 2570औं बुद्ध जयन्तीका सन्दर्भमा हामीले बौद्ध विद्वान भिक्षु आनन्दसँग छलफल गऱ्यौँ। यो समग्र बौद्ध धर्म दर्शन यो छोटो बसाइमा गरिएको छलफल र चर्चा परिचर्चामा टुङ्गिने विषय होइन, यो विशेष बृहत विषय हो। हामीलाई लाग्छ आज हामीले सुरुवात मात्रै गऱ्यौँ। हामीलाई समयले साथ दियो र यहाँहरूले रुचाइदिनु भयो भने पनि हामीले यो विषयलाई पछि आगामी दिनहरूमा पनि निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीले छोटो प्रसङ्ग मात्रै कोट्याउन सफल भयौँ। यो प्रसङ्गलाई अझै लम्ब्याएर अझै विस्तृत गरेर अझै बढी प्रकाश पार्ने ढङ्गले अगाडि बढाउनको लागि हामीले त्यो कामलाई बाँकी दिनहरूका लागि थाती राख्न चाहन्छौँ। आजका लागि हाम्रो समय सकिएको छ। यो बसाइका लागि हामीलाई यो समय र संवाद उपलब्ध गराइदिनु भएकोमा भन्तेलाई धेरै धेरै धन्यवाद, साधुवाद भन्न चाहन्छु।
कन्क्लुसनमा बुद्ध जयन्तीको सबैलाई शुभकामना र म भन्ते गुरुको तर्फबाट सबैलाई आशीर्वाद दिन चाहन्छु। तपाईँहरूको जीवनमा तपाईँहरूले चाहेको सबै इच्छा आकाङ्क्षा पुरा होस्, शारीरिक रूपमा सुख र मानसिक रूपमा शान्ति प्राप्त गरेर तपाईँहरूको सबैको जीवन मङ्गलमय होस् भनेर शुभकामना व्यक्त गर्छु।
यहाँहरू सबैलाई पनि 2570औं बुद्ध जयन्तीको अवसरमा पुनः शुभकामना व्यक्त गर्दै आजको हाम्रो कार्यक्रमको यहीँ बिट मार्न चाहन्छौँ। हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। हामी फेरि आगामी साता उपस्थित हुनेछौँ। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।